So hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि आज चाहिँ हामी घरमा अनि यो यसो तरकारी बारीतिर चाहिँ अब यसो थाक्राहरू हालिदिउँ भनेर चाहिँ अहिले बिहानैदेखि हामी चाहिँ यहाँ काम गर्दैछौँ। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ भट्टाभट देख्न सक्नुहुन्छ, अहिले चाहिँ यहाँ मजाले काम भइरह। भाइहरूले चाहिँ टक्क लाएर यहाँ खाल्टो खन्दैछन् त्यो थाक्रा गाड्नको लागि। अनि आज चाहिँ म हाम्रो बारीमा चाहिँ के के छ त भनेर तपाईँहरूलाई सरर देखाउँछु। देख्न सक्नुहुन्छ यहाँ मकै यस्तो मजाले घोँगा लागिसके अनि अरू पनि यसरी तयारी हुँदैछ। अनि त्यस पछाडि काँक्रा पनि यसरी छिङ्गा लाग्दैछ। अनि यही काँक्रालाई चाहिँ टक्क पारामा थाक्रा हालिदिउँ भनेर चाहिँ हामी थाक्रा हाल्न लागेको। त्यस पछाडि यहाँ बोडीहरू छ। अनि त्यस पछाडि यहाँ फर्सी टक्क पारामा यो यहाँ चाहिँ यो पसलको यो जुकुने फर्सी लगाएको हामीले यो चाहिँ। अनि त्यस पछाडि यता यो बोडीहरू छ। अनि देख्न सक्नुहुन्छ टमाटर यस्तो मजाले फलेको छ। त्यस पछाडि यहाँ चाहिँ यो राजमा, अनि त्यस पछाडि यहाँ टमाटरहरू मजाले फलिरह। यो मसिनो यो लोकल टमाटर यस्तो मजाले फलिरह। त्यस पछाडि यहाँ धनियाँ छ, धनियाँ छ। त्यस पछाडि यसरी यहाँ राजमाहरू फलिरह। अनि यहाँ पनि काँक्रा यति ठुलो ठुलो भइसक्यो है, त्यही भएर चाहिँ यसलाई हामीले थाक्रा हाल्न लागेको। अनि यहाँ डल्ले खुर्सानी यस्तो मजाले। अनि हामी चाहिँ भट्टाभट बिहानैदेखि काममा जुटिरहेछौँ। अनि यहाँ हाम्रो सुनिल सर अनि यता हाम्रो विशाल सर मजाले यहाँ थाक्रा हाल्न लाग्दैछौँ हामी, देख्न सक्नुहुन्छ।
त्यसले 3000 हाल्दै अलिअलि टाइम लाग्छ।
Hi hi. So finally मैले चाहिँ अहिले नुहाइ धुवाइ चट्ट पारामा भ्याइसकेँ। नुहाइ धुवाइ गरियो टक्क। अनि त्यस पछाडि लुगासुगा फेरेर चाहिँ अहिले यसरी बसिरहेको छु म। अनि अब चाहिँ हल्का लुगाहरू धुन छ, अनि लुगासुगा धोएर अनि त्यस पछाडि घर जान्छौँ। अनि भिडियो चाहिँ हेर्दै गर्नु होला है त। पानी भर्ने ठाउँमा चाहिँ यस्तो हाम्रो कुवामा चाहिँ यस्तो नाग देखिन्छ। जस्तै अब यो कुवा भयो, अनि यहाँ चाहिँ अहिले यस्तो नाग देखिन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। सो गाइज, अहिले चाहिँ हामी चट्ट पारामा हाम्रो यो कुकुरलाई चाहिँ मजाले नुहाइदिन लागेको। अब आफूले मात्रै नुहाएर नि भएन नि त होइन, अब कुकुरलाई पनि टक्क सफा बनाइदिनु पर्यो भनेर चाहिँ यसलाई चाहिँ नुहाइदिन लागेको। टक्क। खै देखाउँदौ त। ल अहिले चाहिँ हामी कुकुरलाई मजाले नुहाइदिँदैछौँ।
त्यो बासनमा नदिन्न।
सो यो देख्न सक्नुहुन्छ सनसेटको भ्यू र यो ठ्याक्कै माथि देख्नु होला, अहिले चाहिँ जेट प्लेन उडिरहेको रहेछ। ठ्याक्कै कस्तो मजाले देखिएको छ। ल है त, यो चाहिँ सनसेटको भ्यू हो। अनि यो पारिपट्टिको जुन यो डाँडा, यो रुखले छेलेको डाँडा छ, यो चाहिँ जुन यो डाँडा छ, यो चाहिँ राइनासकोटको डाँडा भयो।